आजको यस भिडियोमा फेरि पनि क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन हामी गर्नेछौँ। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर एफको जिएच एफजिएचआई लिएर आएको छु है त। अब ल्याउन चाहिँ मैले चारवटा क्वेसन ल्याएको छु, देखाउँछु तपाईँहरूलाई, चारवटा क्वेसन देखाइदिएको छु। तर म यो जी र एफ मात्रै बुझाइदिन्छु तपाईँहरूलाई है, जी र एफ बुझाइदिन्छु। यो जसरी गर्छौँ हामीले, यो जसरी गर्छौँ, यो जिएफ हामीले जसरी गर्छौँ, यो एच नम्बरको गर्ने तरिका सेम टु सेम त्यही हो है, सेम टु सेम त्यही हो। अनि यो जी हामीले जसरी गर्छौँ, जी जसरी गर्छौँ, आई नम्बरको गर्ने तरिका पनि सेम टु सेम त्यही हो। त्यही भएर म एफ र जीको बुझाइदिन्छु, अनि एच र आईको चाहिँ तपाईँहरूले होमवर्क, तपाईँहरूको लागि यो चाहिँ होमवर्क है त। ल अब हामी जाउँ क्वेसन नम्बर एफतर्फ। ल अब एफमा के भनेको छ भने अब हेरौँ है, cos 10 degree minus sin 10 degree अनि divided by cos 10 degree plus sin 10 degree is equal to tan 35 degree हामीलाई के भनेको छ, प्रुभ गर्न भनेको छ है। तर यसमा मैले के गरेँ, टेकिङ आरएचएस लिएँ। अब आरएचएसबाट गर्दा हामीलाई इजी हुने कारणले गर्दाखेरि मैले के गरेँ, यसमा चाहिँ आरएचएस लिएँ। योभन्दा अगाडिको प्रब्लमहरूमा हामीले के गरेका थियौँ, हामीले एलएचएस लिएर गरेका थियौँ भने यसमा चाहिँ हामी आरएचएस लिएर गर्छौँ, किनभने यसमा आरएचएस लिएर गर्दा हामीलाई इजी हुन्छ, त्यही भएर है त। किनभने यहाँ हेरौँ, किनभने यहाँ हामीलाई कुनै पनि यसरी अगाडिको जस्तो प्रब्लमहरूमा हामीलाई यसरी टेबल भ्यालुमा जाने हामीले एउटा सिङ्गल यसरी हामीले भ्यालुहरू दिएको छैन क्या, त्यही भएर हामीले यसलाई कम्पाउन्ड फर्मुलामा लानलाई हामीलाई अलिकति गाह्रो हुन्छ। त्यही कारणले गर्दा चाहिँ मैले के गरेँ, यो आरएचएसलाई लिएँ। अब आरएचएसलाई लिएर कसरी गरेको छौँ एकचोटि हेरौँ है त। ल आरएचएसमा जे कुरा छ त्यही कुरा मैले यहाँ लेखेँ, tan 35, tan 35 छ। अनि अब आरएचएस लिएँ भनेपछि एलएचएसमा के छ, 10 डिग्री छ कि छैन? हो, 10 डिग्री छ। त्यही भएर अब म के लेख्छु भने 35 डिग्री भनेको के हो त, 45 डिग्री माइनस 10 डिग्री हो, हो कि? अनि 45 डिग्री माइनस 10 डिग्री भनेको त 35 डिग्री पनि हो। कुरो मिल्यो। आरएचएसमा के प्रुभ गर्नुपर्ने छ, कुन एङ्गल इन्क्लुड छ, एङ्गल 10 इन्क्लुड छ, त्यो पनि मिल्यो। अनि 45 डिग्री माइनस 10 डिग्री भनेको 35 डिग्री हो, त्यो पनि मिल्यो। भनेपछि दुइटै कुरा मिल्यो नि त। त्यही कारणले गर्दा हामीले के लेख्न पाउँछौँ, 45 डिग्रीको ठाउँमा, सरी 35 डिग्रीको ठाउँमा 45 डिग्री माइनस 10 डिग्री हो कि होइन? अनि यो के जस्तो भयो, टेन ए माइनस बी जस्तो भएको भएन। त्यही भएर मैले यसमा के युज गर्दै टेन ए माइनस बीको फर्मुला युज गरेँ। अब टेन ए माइनस बीको फर्मुला थाहा छैन भने चाहिँ अब यहाँ हेर्नु होला है, कण्ठ पारिहाल्नु होला, मैले बारम्बार भनिरहेको छु है। यति फर्मुला याद भएन भने ट्रिगोनोमेट्रीबाट म हिसाब मिलाउँछु, ट्रिगोनोमेट्रीबाट म मार्क्स ल्याउँछु भनेर नसोचे पनि हुन्छ है। ल अब यहाँ हेरौँ, मैले टेन ए माइनस बीको फर्मुला यहाँ युज गरेँ। अब यहाँ हेरौँ, मैले यहाँबाट यहाँ चाहिँ अलिकति एउटा स्टेप चाहिँ डाइरेक्ट लेखिदिएको छु, किनभने वानको वान, वान माइनस छ, वान माइनस, अनि टेन 45 डिग्री भनेको त वान हो नि त। त्यही भएर मैले यसलाई यसको वान नदेखाइकन यससँग डाइरेक्ट मल्टिप्लाई गरेर मैले वान इन्टु टेन 10 डिग्री भनेको टेन 10 डिग्री एकैचोटि लेखिदिएको छु क्या। अनि यो पनि के हो त, वान हो, टेन 45 भनेको वान हो, प्लस 10 डिग्री भनेको as it is plus 10 degree मैले त्यही कुरा लेखेँ। अब प्रुभ गर्नुपर्ने केमा छ है, साइन र कसको फर्ममा छ कि छैन, साइन र कसको फर्ममा छ। त्यही भएर टेनलाई मैले के गरेँ त है, साइन कसमा चेन्ज गरेँ, टेन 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 भनेको के हो, sine 10 by cos 10। यहाँ पनि टेन टेन भनेको sine 10 by cos 10 हो कि होइन। अनि त्यस पछाडि के गरेँ, यो तलको कस टेनले यसलाई मल्टिप्लाई गरेँ, एलसिएम लिएँ, यहाँ यस्तो भयो, cos 10 minus sine 10 divide by cos 10 भयो। यहाँ पनि ठ्याक्कै त्यही हो, साइन मात्रै चेन्ज हो कि, यहाँ माइनस छ भने तल प्लस हो, अरू बाँकी कुरा सबै है। अब यहाँ हेरौँ, योबाट यो स्टेप आउँदा के गरेँ त मैले रेसिप्रोकल युज गरेँ। रेसिप्रोकल युज गर्दा के भयो त है, यो कुरा एज it is यहाँ भयो, अनि यो तलको डिनोमिनेटर पार्टहरू चाहिँ यिनीहरू चाहिँ के भयो त, यिनीहरू चाहिँ उल्टिन्छ है। मैले यहाँ पनि लेख्दा थिएँ कि, ल यहाँ हेरौँ त, यो रेसिप्रोकल भनेको यस्तो भनेको है, हामीले क्लास 9मा पनि यो पढिसकेका छौँ है, रेसियो एन्ड प्रोपोर्सन भन्ने च्याप्टरमा हामीले एकदमै राम्रोसँग पढिसकेका छौँ यो, त्यही पनि ल यस्तो हुन्छ है रेसिप्रोकल चाहिँ, ओके। ल अनि त्यस पछाडि यो र यो, सरी यो र यो यी cos 10 degree cos 10 degree cancel भएर के आयो त, cos 10 degree minus sine 10 degree divided by cos 10 degree plus sine 10 degree। के प्रुभ गर्न भनेको थियो हामीलाई एलएचएसमा, cos 10 degree minus sine 10 degree Cos 10 degree plus sine 10 degree. हामीले त्यही कुरा यहाँ प्रुभ गरिसकेका छौँ। प्रुभ गरिसकेका छौँ भने अब हामीले के भन्न पायो त? LHS proof. यो मैले पनि यहाँ अगाडि RHS लेखिसकेको थिएँ है। यो झुक्किन्छ, LHS लेख्नुपर्छ है त। LHS proof भनेर हामीले यसरी लेख्न सक्छौँ है त। ल, अब त्यसै गरी क्वेसन नम्बर जी पनि हामी सल्भ गर्नेछौँ। मैले सल्भ गरिदिइसकेको छु, तपाईँहरूलाई बुझाइदिन्छु है त। अनि यो अब यहाँ हेरौँ त, एफ नम्बरको मैले बुझाइदिइसकेँ। एफ नम्बर हामीले जसरी गऱ्यौँ, एच नम्बर ठ्याक्कै सेम टु सेम त्यही हो क्या, बुझ्नुभयो नि? सेम टु सेम त्यही हो है, बुझ्नुभएको छ कि छैन? यो जसरी अब यहाँ साइन, यहाँ टेन 35 डिग्री थियो, यहाँ कति दियो त? टेन 54 डिग्री दियो। अब यसलाई के गर्ने होला? यसलाई के गर्ने होला? अब 45 डिग्री प्लस 9 गर्ने यसलाई। ओके, मैले भनिदिएँ 55 डिग्री भनेको के हो त? 45 डिग्री प्लस 9। अलिकति भए पनि तपाईँहरूलाई इजी हुन्छ है त। ल, यो 35को ठाउँमा 54 भए जस्तै अब यहाँ हामीले के लेख्न पाउँछौँ? 45 डिग्री प्लस 9 भनेर हामीले यसरी लेख्न पाउँछौँ है त। ल, अब यसै गरी हामी क्वेसन नम्बर जीतर्फ जाउँ। अनि जी बुझाइदिइसके पछाडि I number तपाईँहरूले आफै गर्न सक्नुहुन्छ है। ल हेरौँ, जीमा पनि हामीलाई कट 10 डिग्री दिएको थियो। अनि प्रुभ गर्नुपर्ने के छ? प्रुभ गर्नुपर्ने cos 35 degree plus sine 35 degree अनि divided by cos 35 degree minus sine 35 degree। 35 degree आएको छ है यहाँ। ल, अब यहाँ 35 डिग्री आयो भने चाहिँ अब हाम्रो कम्पाउन्ड एङ्गलमा लाँदाखेरि प्रुभ गर्नुपर्नेमा एङ्गल के छ त्यो पनि इन्क्लुड हुनु पर्यो र प्लस माइनस गर्दा यहाँ जे छ त्यही आउनु पर्यो। भनेपछि 45 degree minus 35 degree prove गर्नुपर्ने कुराको एङ्गल इन्क्लुड पनि भयो। अनि 45 degree minus 35 degree गर्दा 10 डिग्री पनि आयो। दुइटै कुरा मिल्यो भनेपछि र हाम्रो कम्पाउन्ड एङ्गलमा पनि चेन्ज भयो। हामीले त्यही कारणले गर्दा के गर्न पाउँछौँ? कट ए माइनस बीको फर्मुला युज गर्न पाउँछौँ। अब कट ए माइनस बीको फर्मुला युज गर्दा यस्तो भयो। अनि यो स्टेपबाट यो स्टेप गर्दा के भयो त? कट 45 भनेको 1 हो, अनि 1 इन्टु कट 35 भनेको कट 35 प्लस 1को प्लस 1। अनि कट 35 डिग्री भनेको 1, सरी, कट 35 डिग्री भनेको कट 35 डिग्री माइनस अनि कट 45 भनेको 1 हो, ए कट 45 भनेको 1। अनि हामीलाई प्रुभ गर्नुपर्ने त साइन कसमा दिएको हो नि त। साइन कसमा हो भने अब यो कटलाई पनि मैले के गरेँ? साइन कसमा चेन्ज गरेँ, यो कटलाई पनि साइन कसमा चेन्ज गरेँ है। अब त्यस पछाडि मैले के गरेँ फेरि यो स्टेपबाट यो स्टेपमा आउँदाखेरि के गरेँ त? यसले यता एलसिएम लिए अनि यसले पनि यहाँ एलसिएम लिँदाखेरि यस्तो हुने भयो, ठ्याक्कै अगाडिको जस्तो हो क्या, सेम टु सेम है। अनि यसमा पनि मैले के गरेँ? रेसिप्रोकल युज गरेँ। रेसिप्रोकल युज गर्दाखेरि यस्तो आयो। अनि यो स्टेपबाट यो स्टेप जाँदाखेरि यो र यो क्यान्सल भयो, हो कि होइन? किनकि तल र माथि के छ? सेम सेम छ। त्यही भएर sine 35 degree divided by sine 35 degree मैले के गर्न पाउँछु? क्यान्सल आउट गर्न पाउँछु। अनि रिमेनिङ कुरा के आयो त? Cos 35 degree plus sine 35 degree divided by cos 35 degree minus sine 35 degree। हामीले प्रुभ गर्न यही भनेको थियो, हामीले प्रुभ गऱ्यौँ। हामीले अब के भन्न पाइयो त? LHS proof भनेर हामीले भन्न पाइयो है त। र यसरी नै हामी इक्वेसनहरू सल्भ गर्न सक्छौँ। अब मैले तपाईँहरूलाई जी नम्बर पनि बुझाइदिएँ, अब तपाईँहरूले I number पनि आफै इजिली गर्न सक्नुहुन्छ है त। ल, एच र आई चाहिँ तपाईँहरूको लागि होमवर्क भयो है त। ल, मलाई लाग्छ खासै केही कन्फ्युजन नहोला सायद, यदि भए तपाईँहरूले कमेन्ट गर्नुहोला। छ भने म फेरि पनि यस्तै क्वेसन म फेरि पनि तपाईँहरूको रिक्वेस्टमा है, कमेन्ट आयो भने तपाईँहरूले रिक्वेस्ट गर्नुभयो भने चाहिँ म यस्तै भिडियो फेरि पनि एक्सप्लेन गरेर बुझाएर चाहिँ हालिदिन्छु है त। जसरी भए पनि कन्फ्युजन क्लियर चाहिँ हुनु पर्यो है। ल, यो भिडियोमा यति नै भन्दै म फेरि पनि अर्को भिडियो लिएर छिटो उपस्थित हुनेछु र अर्को भिडियोबाट चाहिँ हामी अब क्वेसन नम्बर 9 स्टार्ट गर्छौँ। क्वेसन नम्बर 9 स्टार्ट गर्छौँ। अब क्वेसन नम्बर 8मा हामीले यति नै कन्सेप्ट लिए हामीलाई पुग्छ क्वेसन नम्बर 8को लागि है त। ल, यति नै भन्दै म यो भिडियोबाट फेरि पनि बिदा हुन चाहन्छु। अर्को भिडियो लिएर म छिटै नै उपस्थित हुनेछु। त्यति दिनसम्मलाई गुड बाई।